खोला बग्ने भाग छ यो। अब यो खोला बग्ने भाग चाहिँ छोडेर यतापट्टि आएर यो साइडपट्टि चाहिँ अहिले भत्काउन सुरु गरेको छ क्या यसले।
क्या यो सोर्सहरू आउँछ नि, त्यो आधीलाई सर्दो आधीलाई चाहिँ यता सेउटीतिर फालिदियो भने धेरै नै यो चाहिँ धरानको खहरेहरू चाहिँ नियन्त्रण हुन्छ। किनकि यहाँ खर्बौँ पैसा सक्नुभन्दा उतापट्टि चाहिँ बाट चाहिँ कटाइदियो भने नि त्यो पानी यता पस्नु पाएन, यहीँको मात्रै पानीले चाहिँ धेरै असर गर्छ।
गर्दै गर्दैन। यहाँ त एमाले आयो भने ए माओवादीको रहेछ छेउमा भन्छ, माओवादीको आयो भने काङ्ग्रेसको भन्छ, ईसा दिशा गर्छ, यहाँ केही गर्नेवाला छैन कसैले पनि।
पुरा उता जमिनपट्टि हानेको छ क्या। त्यसले गर्दा चाहिँ लगभग लगभग एकजनाको त जग्गा काटेर लगिदिइसकेको छ। अब बाँकी रह्यो त्योभन्दा माथिको जग्गा।
क्षति भएको घरको मान्छेहरूले चाहिँ के भन्नुभयो भने होइन, यसरी उहाँबाट आउनुभएको छ सांसदज्यूहरू, उहाँहरूले चाहिँ बनाइदिन्छु भन्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ, अब हेरौँ न त भन्नुभयो। तर एक वर्षसम्म बनाउनु भएन। अस्ति भर्खर चाहिँ यहाँ गिटी बालुवाहरू कता कताबाट ल्याएर अहिले त्यहाँ चाहिँ बनाइसकेको छ, तर उँधो उँधो चाहिँ सबै क्षति गरेको छ, पुललाई पनि क्षति गरेको छ क्या। अनि एउटा कुरा चाहिँ अब
भनेपछि माननीयज्यूहरू त आउने हेर्ने मात्रै काम भएछ।
ए त्यो त यो त यसो रमाइलो गर्ने ठाउँ मात्र हो।
विधि प्रक्रिया भन्दा पनि आपद विपदको बेला चाहिँ पहिले एक्सन गरौँ, काम गरौँ भन्ने हो।
ओभरफ्लो भयो भने पहिले इन्जिनियरले किन हेरेर चाहिँ त्यो केही खालको पुल बनायो त होइन, मेरो भनाइ त्यो होइन, त्यो अवलोकन गर्नु जानुहोस्, यहाँ तलबाट चाहिँ फेरि ब्रेक वाल चाहिँ खोलालाई माथि उठाइयो।
पहिले भात खाने ऊ होइन। ल यसपालिको हाम्रो श्रमदान यहाँ आउँछ। ल ल यो शनिबार आउँछ।
धरान 5 र 6 को बिचको खोलामा छौँ। ल
ठुलो त तपाईँहरू सबैसम्म जाने पुल होला होइन?
ए राम्रो पानी
कहाँ हो कहाँ
यो लगाइदियो,
नाना पारी जाउँ।
यहाँ आउनु परेन दाइ। यसपालिको हाम्रो श्रमदान यहाँ हुन्छ है। हेर्नु परेन मैले, हामी यसपालि शनिबार यहाँ आउँछौँ।
अनि यो चाहिँ के गर्नु यता पनि
त्यतिखेर हेरिहाल्नु है। जाली ल्याउँदा पनि मान्छे यो भात खाने हो नि त होइन, भात हो नि त यो त, जोगाउँछौँ हामी।
उठाउनु पऱ्यो सबै।
ल कहाँ यहाँ तल कुन
यो त यहाँसम्म थियो नि त।
कुन चाहिँ
यो त तल 2 मिटरको चौडाइको कङ्क्रिट ढुङ्गा जोडेर
यहाँ जाली हाल्नुपर्छ, त्यहाँ उ गर्नु।
यहाँसम्म भएको यो तल तल खोलाले खोलेर गयो तल दबेको छ।
ल ल मैले बुझेँ। यो कहाँसम्मको पुल हो? यो त धेरै तलसम्म होला नि।
यो तल ठ्याक्कै जङ्गलको मुखसम्म छ।
त्यहाँ सबैले भात खाने ऊ होइन। ल यसपालिको हाम्रो श्रमदान यहाँ आउँछ। ल ल यो शनिबार आउँछ। ल अरू त हेर्नै पऱ्यो।
अब यसलाई चाहिँ
त्यो
अघि भन्नुभयो नि यो प्रदेशले
यस्तो भयो यहाँ चाहिँ ठ्याक्कै त्यतिखेर बाढी आएको भोलिपल्टतिर हो कि पर्सि, अब कुन कति बेला यो भत्किने साथ चाहिँ प्रदेशको भूपू सांसद, केन्द्रीय भूपू सांसद जयकुमार राई अनि विजय राईहरू होइन, अनि ऊ पनि थियो रमेश बस्नेतहरू, यहाँ धेरै आएको थियो, एउटा हुँदै आएको थियो। उहाँहरूले चाहिँ हेर्नु पनि भयो, अवलोकन गरेर अनि हामी बनाइदिन्छु भन्नुभएको छ, अब आश्वासन त दिनुभएको थियो। अनि मेयर साहब चाहिँ भोलिपल्ट त्यतिखेरै अलिक पछाडि आउनुभयो, आइसकेपछि यहाँ हेर्नुभयो, एक्लै हुनुहुन्थ्यो मेयर साहब। अनि म गएर बोलाएँ, बोलाइसकेपछि उहाँले के भन्नुभएको थियो, उहाँहरूलाई लिएर आउनुहोस् तपाईँले होइन, म बनाइदिन्छु भन्नुभयो।
स्थानीयहरूलाई
स्थानीयलाई म आफूलाई पनि भनेको, यहाँ अरू पनि छन्। अनि भन्दाखेरि अब मेयर साहबले यसो भन्नुभएको छ, ल जाउँ न त भने मैले त्यहाँ अब गएर सोद्धा पनि हुन्छ, बुझ्दा यो अब झुटो कुरा होइन होइन। अनि उहाँ भन्दाखेरि जुन क्षति भएको घरको मान्छेहरूले चाहिँ के भन्नुभयो भने होइन, यसरी उहाँबाट आउनुभएको छ सांसदज्यूहरू, उहाँहरूले चाहिँ बनाइदिन्छु भन्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ, अब हेरौँ न त भन्नुभयो। तर एक वर्षसम्म बनाउनु भएन। अस्ति भर्खर चाहिँ यहाँ गिटी बालुवाहरू कता कताबाट ल्याएर अहिले त्यहाँ चाहिँ बनाइसकेको छ, तर उँधो उँधो चाहिँ सबै क्षति गरेको छ, पुललाई पनि क्षति गरेको छ क्या। अनि एउटा कुरा चाहिँ अब के भयो, यतातिर चाहिँ बन्यो, हाम्रो उपमेयरज्यूको चाहिँ बाट बन्यो भन्ने छ यतापट्टि चाहिँ होइन, तर यहाँ चाहिँ सबभन्दा प्रायोरिटी चाहिँ यसलाई दिनुपर्ने थियो क्या। यो चाहिँ घर खेती भएकै थियो त्यतिखेर, तर यसलाई कसैले वास्ता गर्ने, यतातिर बरु तपाईँको बनायो, त्यो बनाएकै थिएन क्या।
अहिले अस्ति चाहिँ कोपो मिलेर उहाँहरूले भन्दाखेरि चाहिँ हामीले पैसा उठाएर गरिदिएको भन्नुहुन्थ्यो।
हिँडेर जान्छ।
आएर चाहिँ झारेर खर्च चाहिँ उहाँको हो, मेटेरियल चाहिँ झारिदिएर अहिले चाहिँ बनाइसक्नु।
आज चाहिँ कुन हो समस्या कहाँ छ?
अहिले समस्या तपाईँको यो पुलबाट तलैसम्म छ नि समस्या त, यो सबै हानिसकेको छ।
समस्या यहाँ समस्या त धेरै छ। तपाईँको त्यो जो हामीले अघि यो पोहोर पाइप बगायो भन्यो नि, त्यो उहाँ मेयर साहबले पनि हिजो हेर्नुभयो भएन होइन। त्यो तपाईँको अझै पनि समस्या उत्पन्न हुन्छ। त्यो अब भित्र होम पाइप छ, त्यो होम पाइपमा चाहिँ माथि आएर बाढी आएर ढ्याक्कै ज्याङ लाग्यो भने त्यो वरिपरि रोड बस्ती बाटोबाट बस्तीलाई पनि समस्या पर्छ क्या।
बाटोमा सबै आउँछ क्या।
त्यो अझै समस्या। अब त्यो नक्सा कस्तो छ के छ, पहिला नगरपालिकाले कस्तो नक्सा पारेर त्यो होम पाइप ल्याइदियो, त्यो चाहिँ अझै पनि उहाँ मेयर साहबले चाहिँ अवलोकन गरेर त्यो निकाल्न पर्ने हो कि त्यसलाई के गर्नुपर्ने व्यवस्थित गर्नै पर्छ।
त्यसलाई चाहिँ व्यवस्थित चाहिँ गर्नै पर्छ, सबभन्दा त्यसले असर गरेको।
नभए यहाँ त तलको बस्तीहरूले सबै समस्या पार्छ। र अर्को कुरो तपाईँको त्यो समस्या भएर यहाँ एउटा पुल थियो, त्यो पुलमा ज्याङ लगाएर अब सबै त घरभित्र सबै यहाँ पसेको छ।
अनि हो यताबाटै बढ्यो।
यता माथि यो सूर्यनगरको चोक छ, यहाँनिर सबै यहाँ पसिरहेको छ घर। अनि यो अब सम्झना बहिनी यहाँनिर वडामा तपाईँको परिचार हुनुहुन्छ होइन। अब त्यो बहिनीलेसम्म अहिलेसम्म राहत पाएको छैन। अब वडाले दिन्छु दिन्छु भनिरहेको थियो होइन, अब दिनुभयो भएन। हिजोसम्म अस्तिसम्म मलाई दिएकै छैन दाइ के गर्ने भन्नुहुन्थ्यो। अब त्यो भएको कारणले गर्दाखेरि यहाँ धेरै समस्या।
अनि यो उहाँले भन्नुभयो पोहोर यताबाट बाढी पसेको कुरामा चाहिँ यो पुल पहिले बनाइयो है, यहाँ एउटा तर्ने पुल छ होइन।
त्यो पुल ओभर फ्लो भएको थियो क्या त्यो।
त्यो ओभर फ्लो भयो भने पहिले इन्जिनियरले किन हेरेर त त्यो त्यही खालको पुल बनायो त होइन?
अनि होस् होस्
मेरो भनाइ त्यो होइन, त्यो अवलोकन गर्नु जानुहोस्, यहाँ तलबाट चाहिँ फेरि ब्रेकवाल चाहिँ खोलालाई माथि उठाइयो, हेर्नु है, त्यहाँ हेर्दा देखिने कुरा हो नि त, त्यो त जमिनमा देखिन्छ नि। तपाईँको पुल ठिकैमा थियो, तलबाट खोलालाई उठाइसकेपछि त पुलबाट माथिबाट पानी नबगाएर कहाँ बस्नु त? त्यतिखेर यहाँ त्यो अरू उतापट्टिबाट विरोध पनि भयो, तर अब त्यतिकै पेलेर चाहिँ यहाँ ब्रेकवाल अग्लो क्या, मेरो यति यति आउँछ ल खोलामा ब्रेकवाल मेरो यति यति आउँछ है। अनि त्यो खोला माथि उठेर यतापट्टि पसेको त्यो बेला चाहिँ होइन। अनि मेरो आफ्नो चाहिँ धारणा, मेरो व्यक्तिगत धारणा चाहिँ अब यो खहरेले धरानमा धेरै नै क्षति गरेको छ जहाँ पनि। यसलाई चाहिँ माथिबाट क्या यो सोर्सहरू आउँछ नि, त्यो आधीलाई सर्दु आधीलाई चाहिँ यता सेउतीतिर फालिदियो भने नि धेरै नै यो चाहिँ धरानको खहरेहरू चाहिँ नियन्त्रण हुन्छ।
कम हुन्छ भनेर।
किनकि खर्बौँ पैसा सक्नुभन्दा उतापट्टि चाहिँ बाट चाहिँ कटाइदियो भने नि त्यो पानी यता पस्नु पाएन, यहीँको मात्रै पानीले चाहिँ धेरै असर गर्छ जस्तो मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ।
भित्र भने खोला आउँछ है। ल ल, ओहो, उर्लिएर आयो है बाढी, ल उर्लिएर आयो। ल यतिको पानी पर्दा यत्रो आउँदो रहेछ भनेपछि अझै ठुलो पानी पर्दा पनि कत्रो आउने रहेछ। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यो खोला धरान स्थित रहेको यो खोला तपाईँले देख्न सक्नुहुन्छ है। ल ल है, ल ओहो, ल यत्रो ठुलो आउँदो रहेछ खोला, हेर्नु त है। यो खोलाले गर्दाखेरि चाहिँ यो बस्तीहरूलाई केही समस्या आउने रहेछ। ढुङ्गा पनि बगाएर लिएर आएको दर्शक महानुभावहरू। यो ल ल खोला ल यसरी चाहिँ उर्लिएर आएको छ र मेयर साहब पनि सँगै हुनुहुन्छ, मासतिर हुनुहुन्छ। र उहाँ यसरी आउँदा हेर्न आउँदा आउँदै यत्रो ठुलो पानी आइसकेको छ दर्शक महानुभावहरू। यो खोलाले चाहिँ गाउँ बस्तीलाई समस्या पार्ने भएको कारणले गर्दाखेरि आज स्वयं मेयरहरूको समर्थन आइसक्नु भएको छ। उहाँले केही समस्याको समाधान हेर्नु नै हुन्छ होला दर्शक महानुभावहरू। यसरी चाहिँ खोला उर्लिएर आएको छ। म पनि खोलाको नजिक नजिक छु। खोला यता आयो भने चाहिँ एकदमै गाह्रो हुन्छ है। ल अति नअट्ने पानी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ल
मेयर साहबलाई सल्लाह गुनासो यहाँको के छ भने अब हुन त खानेपानीलाई बेसी त राखेको होला होइन, यो दुईटा यो तिनवटा पाइप छ नि जुन एडिबीले राखेको, यो पाइप नराख्नु भनेर त्यो दिनमा भनेको पोहोर यो पाइप राखेर यहाँ खोला तेर्सेर खोला उता पसेको छ। यहाँनिर ठुलो खोला आउँदा रुख मतलब रुख तेर्सेर क्या खोला चाहिँ गाउँमा पस्छ क्या। यो पाइप निकाल्नु चाहिँ कसरी होला सरलाई एकचोटि सुनाइदिइहालेँ मैले होइन। अब यो यहाँ 80 कति लाखवटा नेता आउँछ, तर यहाँ के पनि गर्दैन। गर्नु चाहिँ अब मेयर साहब आउनुभएछ आज चाहिँ, अब उहाँले चाहिँ गर्नुहुन्छ कि कतै पोहोरदेखि गएन भने होइन 1 लाखवटै नेता पुग्यो होला यो खोलाको लागि चाहिँ।
भनेपछि नाना यो खोला चाहिँ सब
आज अन्तिममा चाहिँ मैले मेयर साहबलाई देखेँ। अब उहाँले चाहिँ होइन गर्छु भन्ने मान्छे हुनुहुन्छ, उहाँले चाहिँ यसो गर्नुहुन्छ कि त यो तिनवटा पाइप है यहाँ पोहोर यहाँ खोला रुख तेर्सेर होइन गाउँमा खोला पस्यो। आम्मामा म त यो खोला सबै बनाउने भए नेताले भनेर ढुक्क भएको त भरे त के बिचरा अस्ति चन्दा उठाएर बनाएको भन्ने कुरा सुन्यो यहाँ। मैले अनि एकचोटि मेयर साहबकोमा जानु चिठी लगेर उहाँहरूले श्रमदान पनि गरेर बनाउनु हुन्छ है भनेर पनि भनेको चाहिँ थिएँ दिदीलाई, उहाँ दिदी हुनुहुन्छ।
खोलैभरि को पस्यो अरे?
हजुर नेता यता पनि सोध्नुहोस् न, नेता 1000जना जति आउनुभयो तर बजेटै दिनु भएन भन्ने कुराहरू चाहिँ सुनियो होइन।
खोलैभरि को पस्यो? हजुर।
हामी चाहिँ नेता होइन, हामी चाहिँ टोल सुधार समिति चाहिँ हो।
अनि अहिले होइन यो तिनवटा पाइप छ नि, यो खोला उँभोबाट पहिरो आउँदा यहाँ रुख चाहिँ तेर्स्यो भने खोला उता पोहोर उता पसेको हो। यो तिनवटा पाइप चाहिँ निकाल्नुपर्छ। अनि यहाँको अब टोल समितिले खानेपानीलाई निवेदन दिएको भन्छ, खानेपानीले निवेदन दिएर 5 वर्षमा पनि गर्छै गर्दैन।
खानेपानी चासो त लिँदैन।
हजुर। भनेपछि दिदी अघि भन्नुभयो नि नेताहरू खोलैभरि त धेरै पसे होइन, तर जनताको समस्या चाहिँ समाधान चाहिँ गरेन।
यो तिनवटा पाइप छ नि, पोहोर गर्दैन गर्दैन, गर्दै गर्दैन। यहाँ त एमाले कहाँ भने ए माओवादीको रहेछ छेउमा भन्छ, माओवादी कहाँ भने काङ्ग्रेसको भन्छ, ईसा दिशा गर्छ, यहाँ केही गर्नेवाला छैन कसैले पनि।
भनेपछि अघि पनि भन्नुभयो होइन, मेयर साहबले बनाइदिन्छु भन्नुभएको थियो अरे, तर अब प्रदेशबाट माननीयहरू आउनुभयो, उहाँले बनाइदिन्छु भनेर वचन दिनुभएको छ, त्यसले गर्दा उहाँले बनाइदिनुहुन्छ भनेर त्यो भएर चाहिँ मेयर साहब यहाँ रोकिनु भयो अथवा उहाँले बनाउनु भएन भन्ने खालको कुरा छ नि त।
कसले त्यसो भन्नुभयो अघि?
यहीँ मतलब
होइन, यस्तो चाहिँ मैले कुरा सुनेको थिएँ है, 3 लाख रुपियाँ मेयर साहबले पोहोरै छुटाइदिन्छु थोरै बहुत के हुन्छ भनेर यहाँ तारा दाइले भन्नुभएको मैले सुनेको। मैले अनि त्यति बेला चिठी लेखेर 3 लाखले पनि धेरै टेवा पुग्छ नि त त्यो बेलामा ल्याउनु भन्दाखेरि अब को कोले वडाले भन्यो कि को कोले भन्यो अहिले चिठी नलानु मेयरकोमा भन्नुभयो अरे।
पुग्छ।
अनि अस्ति मैले भने त्यो 3 लाख पनि लिएको भए हुन्थ्यो। अनि अस्ति हिजो अस्ति पनि मैले ट्याक्कै धरेर भने एकचोटि चिठी लेखेर मेयर साहबकोमा जाउँ, उहाँहरूको त श्रमदानले पनि काम बन्छ, यो त एकैछिन हुन्छ भन्दा अब खै अब त्यो मान्छेले चासो नराखेको हो कि के हो होइन, मैले चाहिँ कुरा त त्यसरी राखेको पनि थिएँ एकचोटि।
गर्छ।
अनि अहिले चाहिँ अब पैसा उठाएर बनाइयो पनि भन्यो, व्यक्तिले पनि बनाएको छ त्यहाँ होइन।
त्यही त अब माननीय
मलाई त घेर्नु भयो त सबै।
अन्तमा चाहिँ माननीयज्यूहरूले बनाइदिनु भएन अरे, तपाईँले अहिले भने जस्तै।
खै थाहा भएन, त्यहाँ सोध्नुहोस् होइन, व्यक्ति व्यक्तिबाट पैसा उठाएर बनाएको भन्ने कुरा चाहिँ सुनियो। अनि यताकोले चाहिँ आफैले बनाउनु भएको, उहाँ भेलेटारमा हुनुहुन्छ खै।
भनेपछि माननीयज्यूहरू त आउने हेर्ने मात्रै काम भएछ।
ए त्यो त यो त यसो रमाइलो गर्ने ठाउँ मात्र हो, भएको कुरा बोल्नुपर्छ होइन। त्यो आएको छैन, बजेट पनि आएन। अनि यो तिनवटा यो पाइपले गर्दा पोहोर धेरै क्षति भएको, यो पर मेरो घर छेउमा खोला पुग्यो होइन।
यो पाइप चाहिँ
हजुर यहाँ चाहिँ रुख लडेर तेर्सिएको थियो नि त, माथिबाट रुख ल्यायो नि त, अनि तेर्सिएपछि खोला उता पस्यो क्या, त्यस्तो भयो। यहाँ गाह्रो छ यहाँनिर। अनि यता चाहिँ उपमेयरज्यूले पोहोर 3 लाख कति दिएर यो चाहिँ बनाएको छ है फेरि।
सबैलाई बगाइदियो त्यो खोला काटेर सबैलाई उडाइदियो नि।
ए फेरि सबै नेताले त भन्नु हुँदैन, यता चाहिँ उपमेयरज्यूले अलिअलि दिएर बनाउनु भएको छ अरे।
यस्तो बनाइसकेछ नि तपाईँले,
यहाँ चाहिँ भएको कुरा चाहिँ भनिदिनुपर्छ होइन पहिले।
हो
यहाँ उपमेयरज्यूले चाहिँ दिनुभएको छ अरे अलिअलि भन्ने
गरेकालाई
यस्तो बनाइसकेछ तपाईँ।
सुनेको मैले चाहिँ।
ए यस्तो
ल
हुन्छ नाना, धन्यवाद।
भर्काइसकेछ।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम शान्ता।
शान्ता।
हजुर।
हुन्छ, हस्, thank you, धन्यवाद। केरा हुनुहुन्छ हाम्रो कमल सिंह दाजु, यहीँको स्थानीय हुनुहुन्छ र उहाँको युट्युब च्यानल पनि छ। दाजु नमस्कार।
ल नमस्कार नमस्कार।
भनेपछि तपाईँ यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर।
यो खोलाले चाहिँ वर्षै पछि यस्तै दुःख दिन्छ कि के छ?
यो वर्षै पछि भन्दा पनि यो अब खासै बर्खाको बेला हो होइन। बर्खाको बेला चाहिँ यो 13 नम्बरमा त्यन्तै पानी पर्छ, खोलाहरू बाढी बढिसकेपछि त्यो बिस्तारै बिस्तारै त्यसले कटन गर्दै लाँदैछ क्या। अब अहिले हामीले हेर्नु पर्ने यहाँ तल जति अस्तिको थियो त्योभन्दा ज्यादा काटिसकेको छ। अहिले हेरेर आएँ, चप्पलै बगेर लगिदिइसकेको। यो अर्को उहाँ दिदीको लगेर आएको छु मैले होइन, दुइटै बगाइदियो होइन, त्यो अलिकति तार्ने भएको दुइटै बगाइदियो कि।
चप्पलै बगायो? ए तपाईँको दुइटै चप्पल बगायो? कसरी बगायो?
त्यो चाहिँ ठुलो छ क्या। त्यो चाहिँ कस्तो छ भने खोलाबाट बग्ने भाग चाहिँ उसले भत्काइसकेको छ, अनि त्यसले चाहिँ अहिले जमिनपट्टि आएको छ क्या। अनि त्यो पुरै यतापट्टिको भत्काएर यहाँ मैले भिडियो खिचेर ल्याएको छु अहिले।
कोही देखा भिडियो पनि देखाइदिनुहोस् न।
यसरी काटेको छ क्या यसले, यो मोबाइलै टच हुन छोड्यो के हो, निकै ठुलो यो ठाउँ चाहिँ फेरि अब यो साउनको भेल हो होइन, नियमित नआए तापनि यो चाहिँ कस्तो हुन्छ भने यसरी आएर यसरी यहाँपट्टि काट्यो होइन।
हजुर। ए हजुर हजुर, रुख पनि बगाएर ल्याएको छ होइन?
खास खोला बग्ने भनेको यहाँदेखि उता हो क्या, रुख पनि बगाएर ल्याएको छ। यो भाग चाहिँ खोलाले बग्ने हो, यत्रो भाग काटेर यहाँ आइसकेको छ क्या न, चप्पलै मेरो बगाइदिइसक्यो भनेपछि यो हो क्या खोला बग्ने भाग छ यो। अब यो खोला बग्ने भाग चाहिँ छोडेर यतापट्टि आएर यो साइडपट्टि चाहिँ अहिले भत्काउनु सुरु गरेको छ क्या यसले।
बस्ती छ कि छैन यतापट्टि?
बस्ती छ यसरी यसरी अहिले काटेको यो यी झर्दैछ माटोहरू अझै पनि होइन।
हजुर हजुर।
यो खोला बग्ने यतापट्टि हो, यतापट्टि गएर चाहिँ अरे हो यस्तो छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ हामीले अस्ति मेयर साहबलाई पनि भनेर जाली चाहिँ दिनुभएको छ। अनि त्यसकै अनुगमनको लागि आज आएको। अहिले पनि यहाँ पानी परिरहेको छ, समस्या त्यो छ कि पानी पर्दाखेरि चाहिँ छैन, अहिले लगाएको छैन, जाली चाहिँ दिनुभएको छ उहाँले भर्खर अस्तिको दिन।
त्यहाँ चाहिँ जाली लाउनु भएको छ कि छैन? मेसरले दिइसकेको छ। कति थान जाली दिनुभएको छ?
20 थान जाली छ, अनि 20 थान जाली चाहिँ अब हामीले त्यहाँ लाउनु पर्ने, तर अलिअलि ढुङ्गाको पनि समस्या छ, ढुङ्गाको पनि हामीले पहल चाहिँ अब मेयर साहबसँग गर्नुपर्ने छ।
हजुर
तर यो पानीको जस्तो अहिले देखियो नि, यो पानी ठुल्ठुलो छाँगा छ नि, यो पानी चाहिँ फेरि ढुङ्गा मुढोसँग बग्छ, उताबाट त्यो खोलाको भाग चाहिँ काटिएर त्यहाँको वाल भत्काएर त्यसले यतापट्टि जग्गापट्टि हानेको छ क्या।
हजुर।
अनि त्यो जग्गापट्टिको सबै अहिले भत्किँदैछ क्या। त्यसले गर्दाखेरि 4-5 घर चाहिँ जोखिममा छ क्या यहाँ।
ओहो, अहिले
त्यो अहिले तत्काल अहिले पनि हेरेर आएँ कि मैले, अनि त्यसले गर्दाखेरि त्यो पुरा उता जमिनपट्टि हानेको छ क्या। त्यसले गर्दा चाहिँ लगभग लगभग एकजनाको त जग्गा काटेर लगिदिइसकेको छ। अब बाँकी रह्यो त्योभन्दा माथिको जग्गाहरू चाहिँ सेफ्टी हुन्छ कि भनेर अब हामीले कोसिस गर्ने हो होइन। त्यो खोलालाई चाहिँ अलिकति मजाले ग्याबियम जाले लगाएको खोलाको भागपट्टि कुदायो भने यतापट्टि पानीले हान्दैन, अनि अलिक सेफ्टी हुन्छ क्या। नत्र हो भने त त्यो त दिनदिनै बढ्छ नि त, बढ्दै उतापट्टि हान्छ। फेरि यहाँको माटो कस्तो छ, बलाउटे माटो हो। अनि बलाउटे माटो भइसकेपछि अलिकति पानीले हान्ने बित्तिकै त्यो त खोताल्दै खोताल्दै ड्याम ड्याम झर्ने स्थिति देखियो क्या।
योभन्दा अगाडि चाहिँ समस्या यस्तो हुन्छ भनेर मेसर
योभन्दा अगाडि चाहिँ समस्या के थियो भने आउँथ्यो पानी, तर कस्तो थियो भने नि त्योभन्दा अगाडि चाहिँ अलिकति नजिकै थियो, खोलाको भाग कुद्ने थियो क्या। अब त्यसलाई त्यतिखेर प्रोटेक्ट नगरेपछि अहिले चाहिँ त्यो भागबाट चाहिँ उसले अब पानीको त्यही त हो नि, एक ठाउँबाट गयो भने सानो हुँदै ठुल्ठुलो ठुल्ठुलो हुँदै त्यसलाई भत्काइदिने स्थिति छ क्या, बढेको हो क्या यो चाहिँ खासमा त्यस्तो। तर जोखिम छ यो ठाउँ एरियामा, के जोखिम छ, पानी परेपछि बिचरा यहाँका मान्छेहरू सुत्दैन नि, राति पनि पुरा पानी पऱ्यो भने चनाको भएर बस्नुपर्ने स्थिति आउँछ क्या यहाँ, कतिखेर तलबाट भत्काएर लगिदिएला भन्ने छ क्या, पिर छ यो।
एकदमै जोखिम छ होइन यो धरानतिर।
तर अब मेयर साहबले केही गर्छु भन्नुभएको छ, उहाँ आइराख्नु भएको छ।
केही गरिदिनु होला, आइराख्नु भएको छ होइन?
तर अब अहिले पानीले गर्दाखेरि हामी यो ठाउँमा बसिरहेको छौँ, पानी रहने बित्तिकै हामी त्यो ठाउँ हेर्नका लागि जाने हो।
एकदमै दाजु, आशा छ होइन?
त्यस आशा छ, धेरै आशा छ। अब पहिलेभन्दा चाहिँ अलिकति अहिले चाहिँ सुनै अलिक छिटै हुन्छ।
हजुर,
आपद विपदकालमा चाहिँ अहिले उहाँले अलिक छिटै एक्सन लिनुहुन्छ, हाम्रो लागि त्यही हो। एउटा जनताको लागि चाहिँ के हुन्छ भने नि, विधि प्रक्रिया भन्दा पनि आपद विपदको बेला चाहिँ पहिले एक्सन गरौँ, काम गरौँ भन्ने हो।
एकदमै दाजु।
काम नै सबैभन्दा ठुलो, त्यसपछि देखि रूपमा त हामी जान सक्छौँ होइन। त्यसले गर्दाखेरि पहिले चाहिँ हामी आपद विपदलाई चाहिँ हेरेर चाहिँ बस्तीलाई जोगाउँ, मानवको क्षति हुनबाट जोगाउँ भन्ने नै हो। त्यसपछि बाँकी रहेको कुरा त छँदै नै छ।